होली पर्व रङै रङको पर्व।
हजुर,
सबैजनालाई तपाईँ म हाम्रो यो सञ्चार संस्था परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरौँ होइन।
शुभकामना व्यक्त गर्दछु। हजुर
खास गरेर अब यो विषयमा अहिले तपाईँसँग अलि बढी चर्चा गर्छौँ, किनभने धार्मिक हिसाबले तपाईँ अलि बढी जानकार पनि हुनुहुन्छ। म भन्दा अलि बढी नै तपाईँ चाहिँ यो विषयमा यसको बढी रुचि पनि राख्ने जानकार पनि हुनुहुन्छ। त्यसकारण चाहिँ आज म तपाईँसँग अलि बढी अन्तर्क्रिया गर्ने चेष्टा गर्नेछु।
हजुर,
पहिलो कुरा यो भयो। दोस्रो कुरा चाहिँ आज होली पर्वकै कारणले हामी हाम्रो कार्यक्रममा प्रस्तोताको रूपमा उपस्थित हुँदै गर्दाखेरि हाम्रा पोसाकहरू अलिकति फरक हुन्थे, भिन्न हुन्थे।
फर्किन्छन्। हजुर हजुर
तर आज हामी पोसाक पनि अलिकति फरकमा आछौँ।
हजुर
यो पोसाकको कुरा, रङको कुरा, स्नेह, सद्भाव र सहिष्णुताका कुराहरू होली पर्वसँग जोडिन्छ भन्ने पनि छ होइन।
हजुर, एकदम छ।
अब सुरुमा आज यतैबाट सुरु गरौँ होइन। अरू विषय चाहिँ अब थुप्रै छन् कि अब हामीले यसलाई चाहिँ पछि समय मिल्यो भने त्यसलाई व्यवस्थापन गर्दै त्यसमा जोडिनेछौँ।
हजुर, थाती राखौँ।
सबभन्दा पहिले अब मेरो ब्रह्मले, मेरो दिमागले चाहिँ खासै सोच्या त होइन कि यो पोसाकको कारण अलिकति अनौपचारिक रूपमै जाउँ भन्ने किसिमको मात्रै भयो।
हजुर,
तर यो होलीमा चाहिँ अलिकति पोसाक पनि रङ्गी बिरङ्गी पोसाकहरू अथवा सादा रङमा त्यो रङको त्यो रङ रङ्गियो भने चाहिँ त्यसको सौन्दर्यताको कारण अथवा कुनै केही कारण हुनसक्छ, त्यसको बारेमा नि मैले जिज्ञासा राख्नेछु। र खास गरेर होलीमा यो रङै रङको पर्व भनिएको छ र त्यसलाई चाहिँ सद्भावसँग, सहिष्णुतासँग, सम्बन्धसँग, स्नेह मिलनसँग जोडिने भन्ने कुराहरू अलि बढी धार्मिक रूपमा रहेको छ। र यो म बच्चै छँदादेखि नै होलीमा चाहिँ लोला हान्ने अनि अबिरदेखि लिएर विभिन्न रङका रङहरू चाहिँ खेलाउने खेल्ने पनि गरे हामीले पाउँछौँ। त्योभन्दा अगाडि चाहिँ झारपातलाई पनि कुचेर थिचेर पनि गराउने त्यो छ।
पिसेर प्राकृतिक रङ्गहरू
त्यो बारेमा पनि अहिले चर्चा गरौँ ल। तपाईँले त्यो बारेमा चाहिँ केही कुराहरू अझै भन्नुहुने छ। सबभन्दा पहिले यो होली पर्वको महत्त्व किन हुन सक्छ? फेरि अस्ति चाहिँ मैले तपाईँसँग यही किसिमको कुरा गरेको थिएँ। अब धर्मसँग जोडिएर हामीले कुनै पर्वको विषयमा तपाईँसँगै बसेर एउटा सहकर्मीको हिसाबले चर्चा गर्ने गर्छौँ, किनभने तपाईँ संस्कृत विश्वविद्यालयमै अध्ययन गरेको, धर्मसँग त्यही बारेमा ज्ञान लिनुभएको व्यक्तिको हिसाबले पनि हो। हिजो हामीले चाहिँ पहाड र काठमाडौँ उपत्यकाको बारेमा चाहिँ शुभकामना दिएका थियौँ।
दियौँ लगायत तराईको क्षेत्रमा।
आज दाङ भित्री मधेसदेखि लिएर तराई क्षेत्रमा चाहिँ व्यापक रूपमा भव्य रूपमा होली मनाएको चाहिँ हामीले मनाउँदै गरेको सूचना पनि प्राप्त गरेका छौँ। पहिलो चाहिँ यो रङै रङ पर्वको होलीको यो महत्त्व के छ, पहिले त्यहाँतिर जाउँ। त्यसपछि गएर पहाडमा किन फरक होला, तराईमा किन फरक होला, भूगोलको हिसाबले हो कि वातावरणको हिसाबले हो कि अथवा त्यो पर्वको हिसाबले चाहिँ त्यो के भन्छ त्यो साइतको हिसाबले हुन सक्छ कि के कारणले हुन सक्छ, यो फरक फरक पनि छ।
अब तराईमा किन फरक होला? अब यो खास गरेर सुशीलजी, यसको महत्व आज खास यो होली भनेको रङ्गको पर्व हो र यो भनेको के हो भने यो वसन्त ऋतुको आगमन सँगसँगै प्रकृतिमा विभिन्न किसिमका है बोटमा नयाँ पालुवा पलाउँछ, फुलहरू फुल्छन्, त्यो किसिमको यो जुन सप्तरङ्गी इन्द्रेणी छ, यसकारण यो के हो भने प्रकृतिको त्यो उसँगै प्रकृतिमा भएको त्यो रङ्गसँगै मानिसको मनमा पनि यो रङ्गको पर्व हो, खुसीको पर्व हो।
एकदम।
रातो रङ विजयको प्रतीक हो, सौभाग्यको प्रतीक हो, ऊर्जाको प्रतीक हो र शक्तिको प्रतीक हो। त्यसकारण हामी यी विभिन्न रङहरू एकातिर प्रकृति पनि रङ्गमय छ र मानिसको मन पनि रङ्गमय होस् भन्ने हिसाबले यो हामीले रातो रङ अथवा अरू रङ प्रयोग गर्छौँ। र यो कपडाको प्रयोगमा हामीलाई यो उत्साह उमङ्ग, हामी जो होली गीतहरू गाएर शरीर सरर भन्ने गीतहरू गाएर शरीरमा एक किसिमको अलिकति कन्जस्टेड लुगा लगाउनु भन्दा यी लुगा लगाएपछि त्यो हामीहरू रमाइलो गर्न आनन्द हुन्छ।
शरीरलाई पनि आनन्द हुने किसिमको।
र यो खास अझ यो राधा र कृष्णको यो जुन हामी कृष्ण सानो हुँदा गोपिनीहरूसँग होली खेल्नुहुन्थ्यो अरे वृन्दावन, यो अझ ठुलो रौनक छ आज है। त्यसकारण यसका छुट्टै मौलिकताहरू छन्। र युवा पुस्तामा अझ पहाडतिर के हुन्छ भने युवा पुस्ताहरू अझ आज अलि बढी यौनका कुराहरू बढी खुलेर गर्छ आजको दिनमा।
आजको दिनमा।
त्यसकारण यो के हो भने एक किसिमको खुसी, उमङ्ग, उत्साह, विजय, सौभाग्य र रङ्ग, यसरी यसलाई रङ्गसँग जोडिएको हो। र यसमा केही विकृतिहरू आए रङ्गको रूपमा, रसायनका कुराहरू आए।
त्यो विकृति बारेमा अहिले चर्चा गरौँला। हजुर, चर्चा गरौँला।
यो खुसीको पर्व हो, उमङ्गको पर्व हो। एकातिर प्रकृति वातावरणसँग कुरा, अर्को कुरो यो मानिसहरूको यो प्रकृतिमै जसै विभिन्न तत्त्वले प्रकृति बने जस्तै हाम्रो शरीर पनि पञ्चतत्त्वले बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश पृथ्वीतिर छ भने यतातिर पनि त्यही छ। त्यहाँ यो खुसी र उमङ्गको पर्व हो,
अब यो पर्वलाई तपाईँले भने जस्तै खास गरी प्रकृतिसँग जोडिनुपर्छ होइन?
जोडिनुपर्छ।
रङै रङको पर्व भने पनि त्यो रङै रङसँग जोडिएको ती अब यो वसन्त ऋतुको आगमन सँगसँगै फुल्ने विभिन्न किसिमका फुलहरूलाई पनि योसँग जोडिएको भन्ने किसिमको कुरा गर्नुभयो।
छ
अब अलिकति अझै रुचिको कुरा, मलाई चाहिँ अझै भित्रको कुरा, 2 दिन किन राखिन्छ होला, यसको त्यसको खासै केही छ तपाईँलाई जानकारी छ त्यो बारेमा?
यो तराई र म के खास खास यो पूर्णिमाको हो। एकातिर यो पूर्णिमाको अघिल्लो रात नै पहाडमा चिर बाल्ने चलन छ है।
चिर बाल्ने छ।
यो जसलाई हामी होलिका दहन भन्ने गर्छौँ, यसको धार्मिक महत्त्व पनि छ।
हो, एकदमै होलिकासँग।
यो हाम्रो प्राचीन कालमा यो हिरण्यकश्यप भन्ने दैत्य असुर राजा हुनुहुन्थ्यो। उहाँको बहिनी होलिका र छोरा भक्त प्रहलाद। भक्त प्रहलाद उहाँ विष्णुको भक्त हुनुहुन्थ्यो।
भक्त
ब्रह्माजीको वरदान पाएर अहमता, घमण्ड, अहंकार हिरण्यकश्यपमा थियो। उहाँले त्यो नमर्ने वर पाएका थिए कि हिरण्यकश्यपले ब्रह्माजीबाट। कस्तो थियो भनेपछि न दिन न रात, दिनमा पनि मार्न नसक्ने, रातमा पनि मार्न नसक्ने, घरभित्र पनि मार्न नसक्ने, घर बाहिर पनि मार्न नसक्ने, अस्त्रले पनि मार्न नसक्ने, शस्त्रले पनि मार्न नसक्ने, न मनुष्यले न कुनै जनावरले।
रातमा पनि मार्न सकिने, बाहिर पनि मार्न सकिने। ल न
यस्तो वर पाएपछि उहाँमा अहंकार जन्मेको थियो। तर त्यो कसैले पनि सक्दैन, म हुँ सर्वेसर्वा, भगवान्मै हुँ भन्ने त्यो हिरण्यकश्यपमा अहमता र अहंकार जागेको थियो।
म अब मलाई मार्न सक्ने कसैको तागत छैन।
अनि उहाँकै छोरा प्रहलाद विष्णुको एकदम भक्त। अनि त्यो देखेर उहाँ धेरै रिसाउनु भएको थियो, अनेक कुराहरू गर्नुभयो। त्यो गरिसकेपछि अब यो यसले मैले भनेको मानेन भनेर उनलाई हेर्नुहोस् यति हत्कण्डा अपनाएर मार्न खोजियो, हिमालबाट लडाइयो, तरबारले हान्न खोजियो, विष खुवाइयो, भक्त प्रहलादलाई केही भएन कि उहाँसँग पनि त्यो भगवानले कवच दिनुभएको थियो।
मानेन। मर्दै मर्दैन।
अनि पछि अब यो केही नभएपछि उनकी बहिनी थिइन् होलिका। होलिकाले पनि के एउटा वस्त्र प्रदान पाएकी थिइन् भने त्यो वस्त्र पहिरेपछि आगोले नजलाउने। अब होलिकाले काखमा राखेर प्रहलादलाई मार्ने योजना बनाउनु भयो आगोमा राखेर। तर भगवान विष्णुको सहयोगले त्यो होलिकाले लगाएको वस्त्र उडेर कहाँ गयो त? प्रहलादको शरीरमा गयो र त्यो आगोले होलिका दहन भइन्, प्रहलाद बाँच्नुभयो।
बाँच्नु भयो।
यसरी यो अझ के हो भने यो अग्नि त शक्ति ऊर्जा हो, शुद्धता हो।
एकदमै एकदमै हो।
अग्नि त सबै कुराहरूलाई के गर्छ? खरानी बनाउँछ। हाम्रो शरीरमा पनि भएका काम, क्रोध, लोभ, मद, मात्सर्यलाई आजको दिन हामीले त्यो होलीको जो छ नि अग्नि त्यहाँ दहन गर्नुपर्छ, अहंकारको दहन गर्नुपर्छ भन्ने कुरा यसरी आउँछ।
यसको आशय चाहिँ यो रहेछ।
यो रहेछ होलिका दहन। र त्यही खुसियालीमा रातभर त्यो ती है गाउँमा भएका दाउराहरू अघिहरू है, अनि त्यो रोग त्यो हाम्रो अन्नबालीमा लाग्ने रोगीवादी तिनी परजीवी रुखहरूलाई आगो बालेर, नराम्रा वस्तुहरूलाई आगो बालेर रातभरि चिर बाल्ने र त्यहाँ चाहिँ रातभरि चाहिँ त्यो होलिका दहनको खुसी उमङ्गमा फागु गीतहरू गाएर भोलि त्यही राति पूर्णिमाको राति एक राति पहाडतिर त्यो गरेर हिजो गरियो, तराई फेरि त्यो रात गरेपछि आज गरिन्छ।
त्यसको रातमा त्यसको भोलिपल्ट रातमा गरिन्छ र भोलि गरियो, आज बिहान चाहिँ गरिन्छ।
यो चाहिँ यति फरक हो, यसको तात्विक भिन्नता छैन। र यो होलिका दहनमा के छ भने यसमा पनि हामीले राधा कृष्णका प्रेमका, वसन्त ऋतुका यी कुराहरू हामी खुसी उमङ्गका गीतहरू गाउँछौँ, जसलाई फागु गाउने भन्ने चलन पनि छ पहाडतिर।
कति धेरै कुरा जानकारी भयो। अब यो कुरा गर्दै गर्दाखेरि यसलाई होली पर्व अथवा शिवरात्रि यी दुई पर्वमा अलि बढी मानिसहरूले यसलाई पर्वलाई साँच्चीकै पर्व जस्तो पनि माने जस्तो गर्ने होइन।
माने जस्तो गर्ने हजुर
तर यो पर्वमा चाहिँ विभिन्न किसिमका लागु औषधदेखि मदिरा जस्ता चिजहरू चाहिँ प्रयोग गर्ने र मनोरञ्जनको नाममा चाहिँ रमाइलो गर्ने चाहिँ हामीले देख्छौँ।
हो।
यसलाई यो धर्म, पर्व, मनोरञ्जन यो तिन चारवटा कुरालाई जोड्दै जाँदाखेरि यी चिजहरू गरिन्छ।
यसलाई चाहिँ कुन रूपमा लिन सकिन्छ होला?
अब यो यसको सामाजिक र समानताको पर्व पनि हो। यो होली सामाजिक र समानताको पर्व पनि हो।
समानता।
हजुर, यसले न जात, न धर्म, न वर्ग, न लिङ्ग, न भूगोल केही हेर्दैन। हामी हिजोसम्म तपाईँ र ममा मनमुटाव थियो होला, वैमनस्यता थियो होला, तर आजको दिन हामीले हिजोसम्म गरेका ती कमजोरीहरूलाई टाढा राखेर एक किसिमको भातृत्व प्रेम जगाउने पर्व पनि हो यो। बुझ्नुहोस् है, आजको दिनले कोही हामीले काम गर्दा सँगै बस्दा ठासठुस लाग्न सक्छ, सँगै सुतेपछि खुट्टा लाग्न सक्छ, तर हिजो हामीले जान अन्जानमा गरेका गल्तीहरूलाई, कमजोरीहरूलाई, एक आपसमा भएको रिस आवेगलाई पनि हटाएर आजको यो होलीको यो रंगले हाम्रो मनलाई चङ्गा बनाउनु पर्छ। होली रंगको पर्व मात्रै होइन, हेर्नुहोस् है, यो होली सम्बन्धलाई पनि सुधार गर्ने है।
बिग्रिएको सम्बन्धलाई पनि
हामी सबैले सबैलाई आज
यो तपाईँले भने जस्ता कुराहरू भन्ने चाहिँ गरिन्छ, तर यो प्रयोगमा आउँछ होला कि आउँदैन होला?
किन नआउने त? यसमा अब अलिकति के भयो भने इच्छा विपरीत दल्दिदिने है यो रंग।
नै त्यो इच्छा विपरीतको कुराहरू, अवाञ्छित कार्यहरू गर्ने, अमर्यादित कार्य गर्नेहरू, जबरजस्ती गर्ने कुराहरूको त्यो प्रसङ्ग अझै छ।
हजुर
तपाईँले एउटा यस्तो राम्रो सम्बन्ध हुन सक्छ यो होली पर्व, जुन होली पर्वको विषयमा तपाईँले भन्दै हुनुहुन्छ कि वर्ष दिनभित्रमा चाहिँ भएका कुनै पनि अप्रिय सम्बन्धहरू, अप्रिय घटनाहरू छन् भने त्यसलाई एउटा संवादको माध्यम चाहिँ यो पनि हो, वार्ताको माध्यम पनि यो हो, आत्मआलोचना गर्ने माध्यम पनि हो, स्नेह मिलन गर्ने माध्यम पनि हो भन्नुहुन्छ।
अप्रिय घट हुन्छ हो, माध्यम पनि हो, माध्यम पनि हो।
तर साँच्चीकै यो आजकै दिनमा आत्मआलोचना सहित आज म चाहिँ बिहानी पक्क नुहाइधुवाई गर्छु अथवा फ्रेस हुन्छु अथवा देवीलाई सम्झन्छु अथवा
मनमा भएका विकारहरूलाई अन्त्य गरेर मनलाई पवित्र स्वच्छता बनाउँछु भन्ने
गर्छु भनेर बिग्रीको सम्बन्ध सुधार गर्नलाई होली पर्व मनाउन जाने, त्यो आफूसँग बिग्रीको सम्बन्ध बिग्रेका मानिसहरूको परिवारमा गएर रङ अथवा यो सप्तरङ्गी रङहरू लगाउने, अङ्कमाल गर्ने, यो परम्परा चाहिँ अभ्यासमा छ कि छैन होला भन्ने चाहिँ मेरो बुझाइ, मेरो तपाईँसँग जिज्ञासा।
गर्ने एकदम छ। यस्तो अब हामी आफ्नो उसमा कति संकल्पित छौँ है, इगोका रूपमा हामीले कति लिन्छौँ। यो दुई दिनको चोला हो, मरेर जाने चोला हो, लिनु दिनु के छ र? आज मरि भोलि दुई दिन हुन्छ। यसकारण हामीले सक्छौँ त, हामीले एक आपसमा अङ्कमाल गरेर बोलचाललाई सुरुवात पनि गरौँ। सक्दैन भने पनि र अबिरको पर्व होली मनाऊ, टीका लगाऊ, तर नबोल्दा पनि के फरक पर्दैन,
भीमजी, तपाईँले भन्दै गर्दाखेरि अरू पर्वभन्दा यो पर्वको महत्व चाहिँ बढी छ।
अझ बढी छ। हजुर,
यसले के छ भने समाजलाई बाँध्छ, होइन, एक ठाउँमा ल्याउँछ, सङ्गठित गर्छ र यो एउटा संवादको एउटा चरण हो भनेर चाहिँ भन्न सकिने भयो यसलाई।
बाँधे ल्याउँछ समरसताको भयो। एकदम एकदम। यसले केही हेर्दैन, के यसले केही हेर्दैन, बुझ्नुहोस् है। यसले मात्र के हेर्छ भने मानिस मानिस बीचको खुसी, उमङ्ग र ऊर्जालाई हेर्छ। र आजको यो दिनले हामीले प्रण पनि के गर्नुपर्छ भने म मानिसको मनमा भएका काम, क्रोध, लोभ, मत, मात्सर्य, अहङ्कार यी चिजहरूलाई त्यागेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले परिकल्पना गरेको, हाम्रो पूर्वीय दर्शनले परिकल्पना गरेको समाज अवश्य बन्छ। सुशीलजी
त्यस कारणले पनि नेपालमा सरकारले चाहिँ आजको दिनमा बिदा दिने पनि गरेका कारण चाहिँ हुन सक्छ।
गरेका हजुर हो। एक दिन तिमीले यसरी मनाऊ, तिम्रो समाजमा सामाजिक सहिष्णुता, धार्मिक सहिष्णुता, सांस्कृतिक सहिष्णुताको तिमी एक किसिमको उदाहरणीय काम गरेर देखाऊ भन्न खोजेको
अब त्यो कुरा चाहिँ भन्यौँ, तर आजकै दिनमा फेरि धेरै चाहिँ खुडा प्रहार हुने, आज चाहिँ धेरै दुर्घटना हुन सक्ने सम्भावना, आजकै दिन फेरि सरकारका विभिन्न माध्यमबाट, निकायहरूबाट चाहिँ अमर्यादित नभइदिनुहोस्, अवाञ्छित नबनिदिनुहोस् भन्ने किसिमको निर्देश जारी गर्नुपर्ने र चेतावनी दिनुपर्ने।
हो। अर्डर गर्नुपर्ने यस्तो। अब यहाँनिर कस्तो भयो भने नेपाली समाज यो के भयो भने यो डाइभर्सिटी त बढी छ नेपाली समाजमा है, र यसको फाइदा उठाउने कुतत्वहरू पनि छन् के, यो यसभित्र छिरेर यसलाई भड्काउ गराउने
यो खास गरी यसलाई सहिष्णुताको कुरा गरिरहेछौँ हामीले, सम्बन्ध सुधारको कुरा गरिरहेछौँ, तर त्यहाँभित्र पनि घुसपेट हुने
भन्ने कुरा गरिरहेको छौँ। चलन त्यो छ नि एक किसिमको। यो खास के हो भने हाम्रो खानकी अनुसारको बान्की हुन्छ के है, खाएको कुरा है।
खान्की खान्की भने खाएको कुरा।
त्यसकारण जब हामीले जुन सात्विक सत्व रज तम भन्ने हुन्छ, जब हामीले सात्विक खाना छोडेर जब हामी मांसाहारी भयौँ, मादक पदार्थ सेवन गर्ने भयौँ, अनि त्यही किसिमको रौद्र स्वरूप मान्छेमा जागृत भयो कि यो कुरा बुझ्नु होला। हेर्नुहोस् है, तपाईँले त्यही गाईलाई हेर्नुहोस्, त्यही भैँसीलाई हेर्नुहोस् र त्यही कुकुर बिरालोलाई हेर्नुहोस्, कति स्वभाव फरक छ। त्यसकारण हाम्रो खाने बानी जो छ, यो बानीले, खानकीको बानीले हाम्रो मानवीय स्वभावलाई हटाएर मानिसभित्र दानवीय ऊर्जा निर्माण गरिदिइरह्यो कि। त्यसकारण यसको गलत फाइदा उठाइएको, यसको सामाजिक मर्यादा मान छुट्टै छ। त्यसकारण अहिलेको युवा पुस्ताले यो सोच्नुपर्छ।
तर युवा पुस्ताहरू होस् अथवा वृद्ध मान्छे किन नहोस्, अब आज चाहिँ केही मानिसहरू, सबै होइन, केही मानिसहरू थोरै मात्रै छ, हुन त समाजमा त्यस्तो हुन सक्छ कि होली पर्व हो, रङ लगाउनु पर्छ अनि अलिकति त्यस बापत प्रसाद ग्रहण पनि गरिहाल्नुपर्छ। त्यो त छ नि, त्यो प्रसादको रूपमा चाहिँ भयो।
हो, होलीको प्रसाद नै टीका हो, होलीको प्रसाद नै आत्मीयता हो, उमङ्ग हो, खुसी हो के, बुझ्नु हो नि। घरमा छुट्टै पाक्ने पकवानहरू, त्यो मिठाईहरू छ नि, त्यो त अलग कुरा हो। तर के भयो भने हामीलाई हाम्रो समाजले वर्जित गरेका, हामीलाई हाम्रो कानुनले वर्जित गरेका यी कुराहरूको सेवन गर्नु त यो महापाप हो नि त।
अनि भीमजी, तपाईँले यति कुरा गर्नुहुन्छ, युवा हुनुहुन्छ, तपाईँले यतिसम्म कुरा गर्दै गर्दाखेरि समाजमा त आज बिहानै कहाँ खसी काट्लान्, कहाँ बोका काट्लान्, कहाँ राँगा काट्लान्, कहाँ हाँस कुखुरा पाइला, कहाँ ब्रोइलर होला भन्ने चाहिँ सुरुमा बिहानी पख आज होलीको दिन भनेर भन्ने पनि एउटा समुदाय छ, समाज छ।
छ छ छ छ
अब अर्को समुदाय चाहिँ बिहानैदेखि चाहिँ अब बियर बोतलहरू यसो उसोको कुराहरू पनि छ। होइन, बिहान चाहिँ केही पनि नखाएर समाजमा
व्रत, पूर्णिमाको व्रत उपासना गर्ने मान्छे पनि छ।
प्रसाद ग्रहण गर्ने अथवा टीका लगाएर पञ्चकन्याबाट अथवा एउटा कन्यालाई टीका लगाएर चाहिँ सुरु गर्ने समुदाय पनि छ।
छ छ
यो समाजलाई तपाईँले सोचे जस्तो, तपाईँले भने जस्तै, तपाईँको मुखार बिन्दुबाट आएको कुराहरू सुन्दै गर्दाखेरिको त खासमा यसमा भने त एउटा राम्रो होइन सभ्य समाज निर्माणको भूमिका यसले गर्छ, यसले एउटा भएको तिक्ततालाई चाहिँ यसले सम्बन्ध सुधार गर्छ भनेर भन्दै हुनुहुन्छ।
राम्रो। हजुर
यसलाई अब कुन तरिकाबाट यसलाई चाहिँ साँच्चीकै एउटा परम्परा, एउटा प्रचलन, एउटा मर्यादा, धर्मको मर्यादा अथवा पर्वको मर्यादालाई चाहिँ एउटा ठाउँमा ल्याउनको लागि चाहिँ कसको के भूमिका हुन्छ होला?
हजुर। पहिले त व्यक्ति आफैबाट परिवर्तनको सुरुवात गर्नुपर्छ। जुन आजको पर्व हो, होली पर्व, रङ्गको पर्व हो, विशुद्ध रूपमा रसायन प्रयोग नभए हामी त स्वस्थ रहन, खुसी रहन र हामी त एक किसिमको उमङ्गको ऊर्जा प्राप्तिको लागि हामीले यो पर्व मनाउने हो।
तर अहिले त रसायनै प्रयोग भएका लगाइन्छ, योभन्दा अगाडि त के पिसेर होइन पिँधेर चाहिँ लगाउने चलन थियो।
हो, हाम्रो कमजोरी यहीँबाट सुरु छ। हजुर, त्यसै हामीले अबिर प्रयोग गर्दा पनि कुनमा चमक बढी छ भन्ने हेर्दै चमक बढी भयो भने त्यसमा रसायन प्रयोग गरिएको छ, यो हेर्नु पर्यो।
बढेछ।
र अर्को कुरा, यसको नाममा अहिले जो विकृतिहरू आए है, अन्डाहरूको प्रयोग गर्ने, यो प्रयोग गर्ने, अनि यो गाडी लोला हान्ने, गाडीका ती कलरहरू प्रयोग गर्ने, जसले गर्दा हाम्रो शरीरलाई उल्टै हानि गर्छ के।
लोला हान्ने जबरजस्ती शरीर।
हेर्नुहोस् है, विकार तीबाट सुरु भइसक्यो। यी किसिमका हामी कहिले पनि प्रयोग नगरौँ। आत्मीयता साटौँ, बन्धुत्व साटौँ, भातृत्व साटौँ र एक आपसमा अर्काको इच्छा विपरीत यो प्रयोग गर्ने, यसले झन् समाजमा हानि गर्यो त।
एकदमै
यही अघि तपाईँले कुरा ल्याउनु भने यहीँबाट सुरु हुने हो। इच्छा विपरीतका कार्यहरू अवाञ्छनीय हुन्, अमर्यादित हुन्, अनैतिक हुन्, गैरकानुनी हुन्, यी गर्न पाइँदैन। त्यसकारण हामी त एक आपसमा खुलेर उमङ्गका साथ यी सप्तरङ्गको प्रयोग गरौँ, मनमा एक किसिमको ऊर्जा प्रयोग गरौँ। धर्मले अथवा हाम्रो यसको सामाजिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक यति धेरै महत्त्व भएको यो पर्व हो। अझ अर्को त यो कृषकसँग पनि नजिक छ, किनभने अझ हाम्रो कृषि प्रधान देशहरूमा त यो अब पुरानो गहुँ, जौ, तोरी यो भित्र्याउने, अब चैते धानहरू, चैते मकैहरू रोप्ने यो मौसम हो के।
कृषक भन्नाले त्यो यो मौसम हो,
यस कारण एकातिर यो खुसियाली पनि छ। अर्को त्यो प्राकृतिक रूपमा पनि प्रकृति खुसियाली छ भने हाम्रो मन पनि खुसी उमङ्गका साथ हुनु पर्यो।
उमङ्गका साथ वैमनस्यता हुने किसिमले चाहिँ जान भएन।
यही खुसीको पर्व हो।
आज होलीको दिनदेखि फेरि हाम्रो चाहिँ सम्बन्ध बिग्रियो अथवा कैयौँ मान्छे चाहिँ पक्राउ परेका छन् अथवा चाहिँ लखेटिएका छन् अनि समाज चाहिँ भाँडिएको छ।
जानु भएन, इच्छा छन् यो नहोस्, यो सुन्न नपर्यो। हजुर
ठुलो ठुलो बाजा बजाएर चाहिँ यो प्रदूषण चाहिँ साउन्ड प्रदूषणको कुराहरू पनि आउँछ।
हजुर,
तर अहिले त बजारमा त अब केही बेरपछि त त्यो पनि सुरु हुन्छ।
नै यस्तो हुन्छ, साउनको एकातिर रङ्ग रमाइलो गर्ने बेलामा सबै मिलेर बसेर है
अरूलाई प्रभाव नपर्ने गरी, असर नपर्ने गरी।
नपर्दरी असर अरूको इच्छा विपरीत नगएर स्वेच्छाले गर्न सकिन्छ। यो खुसीको पर्व हो। यो चाहिँ नि यसलाई हामीले त्यो रूपमा लिनु हुँदैन। पहाडतिर पनि आज तपाईँको यिनी शास्त्रीय बाजाहरू सहित गाउँमा सबै मिलेर महिला पुरुष सब मिलेर फाउ गाउने चलन छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने यो रङ्गको पर्वमा यसलाई रङ्गाउने हो, तर कुन हाम्रो शरीरका लागि उपयोगी छ, भोलि हाम्रो शरीरलाई नै हानि गर्ने खालको यो हामीले प्रयोग गर्ने होइन।
छ।
यो धर्मशास्त्रमा सामाजिक मर्यादामा कोही पनि छैन। यो हामीले नै बिगारेको हो, हाम्रै परिपाटीले बिगारेको हो, हाम्रै समाजले बिगारेको, सुधार्ने पनि अब हामीले हो, अरूले सक्दैन।
अरूले गर्ने होइन।
हामीले चाह्यौँ भने सक्छौँ।
भनेपछि हिजो पर्व मनाउने हिजोदेखि आज मनाउनेले आजदेखि चाहिँ यो सम्बन्ध समाज सबैलाई सुधार गर्नको लागि तपाईँको यो कुराले गर्दा त बिहानी पख चाहिँ सकारात्मक ऊर्जा प्रदान गर्यो कि भन्ने चाहिँ मलाई महसुस भएको छ।
आजदेखि सुरुवात गर्नु पर्यो। हजुर हजुर, हामीले के बुझ्नु पर्यो भने यो समानताको पर्व हो, हेर्नुहोस् है, सामाजिक पर्व हो, धार्मिक पनि यसको महत्व छ, सांस्कृतिक महत्व पनि छुट्टै।
महत्त्व छ।
हरेक जातिले आफ्नो, आज त काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा छुट्टै किसिमको रौनक छ, तराईमा छुट्टै किसिमको रौनक छ, त्यसकारण अब वृन्दावनमा छुट्टै रौनक छ।
हो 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 हो।
त्यसकारण हामीले पनि त्यही रौनक हामीमा पनि ल्याउँ। यसको नाममा यसभित्र छिर्ने केही कुतत्वहरूसँग हामी सतर्क रहनुपर्छ र हामीले यसलाई भद्रताका साथ सपरिवार मिलेर
कसैले भट्काउँछ भने यो भट्काउवादी मान्छे हो अथवा व्यक्ति हो, यसको चरित्र हो, त्यसकारण त्यहाँतिर नजाउँ भनेर भन्नु पर्यो।
भन्ने चिन्नु पर्यो, जाउँ भन्नु पर्यो। यति हामी सबैले होलीको यो आजको बिहानमा यो प्रण गरौँ कि मनभित्र भएका विकारहरूलाई त्यही होलिका दहनको अग्निमा जलाइदिएर आजबाट पवित्र शुद्धता हुन म अनुरोध गर्दछु।
कति राम्रो। ल, फेरि पनि तपाईँलाई होलीको शुभकामना।
शुभकामना, शुभकामना।